हेलो साथीहरू नमस्कार। यो दीपावलीमा लगाउने झिलमिली लाइट हो। यो झिलमिली लाइट चाहिँ बिग्रेको अवस्थामा छ, म हजुरहरूलाई देखाउँदैछु। र यसलाई मैले यो लाइनमा हालेँ, यसमा मैले लाइनमा हालेँ तर चाहिँ यसमा लाइट जलिरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हाल्दा चाहिँ यो बलिरहेको छैन र यसमा के प्रब्लम छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यसलाई पहिला हामीले लाइनबाट निकाल्यौँ र लाइनबाट निकालिसकेपछि फेरि चाहिँ हामीले यसलाई यसमा स्क्रुहरू केही लागेको छैन र यसको पहिला यो बक्सलाई खोलेर हेर्नेछौँ। यहाँमा हाम्रो एउटा यसमा पिसिबी लागेको हुन्छ, पिसिबीबाट चाहिँ यसमा सप्लाई गइरहेको हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ यो जुन वायर छ यो वायरको कनेक्सन चाहिँ हाम्रो टुटेको देखिरहेको छ र यसको वायरको कनेक्सन जोडेर म हेर्छु। यदि बल्छ भने यो कनेक्सन जोडेर भइहाल्छ, यदि यो खराब छ भने हाम्रो यो कनेक्सन जोडेर बल्ने छैन। र म अब यसको कनेक्सनलाई जोडेर देखाउनेछु हजुरहरूलाई। ल हेर्नुहोस्, यसको वायरको चाहिँ कनेक्सन मैले जोडेँ र यसपछि चाहिँ म अब यसलाई लाइनमा हाल्न गइरहेको छु। र यसमा लाइनमा हाल्दा चाहिँ यसमा कुनै पनि बत्ती चाहिँ बलिरहेको छैन र यसमा सप्लाई आइरहेको छ वा छैन भनेर म हजुरहरूलाई एकपल्ट यसमा चेक गरेर देखाउँछु। मैले मल्टिमिटरलाई एसी भोल्टको रेन्जमा राखेँ र यसपछि चाहिँ हामी यसमा सप्लाई चेक गर्नेछौँ, यसमा आइरहेको छ वा छैन। यसमा चाहिँ हाम्रो सप्लाई चाहिँ आइरहेको छैन। मैले यसको प्लगलाई हल्लाएँ र यसमा लाइन आउँदा पनि यसको चाहिँ जुन यो लाइटहरू छ लाइट चाहिँ बलिरहेको छैन। र हाम्रो यतापट्टि पनि हाम्रो सप्लाई आइरहेको छ तर यो बलिरहेको छैन। यसको चाहिँ लाइटहरू नै खराब भएको छ। र अब चाहिँ मैले यसको जुन बाहिरको कभर छ यो कभरलाई लगाउँदैछु। यसको कभरलाई लगाएँ मैले। कभरलाई लगाइसकेपछि हाम्रो यो बल्बहरू चाहिँ हामीले एक एक गरेर चेक गर्नुपर्ने हुन्छ।
यसको बल्ब चेक गर्दा चाहिँ हामीले यसको बल्बहरू कुनै पनि खराब भेटेनौँ। र अब हामी चाहिँ यसको बल्बमा कुनै पनि बल्बहरू चाहिँ खराब हामीले हेर्दाखेरि भेटेनौँ, कालो भएको खराब भएको देखेनौँ। र अब हामी चाहिँ यसको मिटरबाट चाहिँ हामी यसको सप्लाई चेक गर्दै जानेछौँ। ल हेर्नुहोस्, अहिले चाहिँ यो चाहिँ हल्का यस्तो बलिरहेको छ। यो लाइट चाहिँ कति बेला बिस्तारै बल्दैछ र कति बेला जोरले बलिरहेको छ। यो हेर्नुहोस्, यो कति बेला चाहिँ डिम बलिरहेको छ र कति बेला जोरले बलिरहेको छ। र यो यस्तो हल्लाउँदा चाहिँ कति बेला बल्दैछ। यो चाहिँ हाम्रो यस्तो हल्लाउँदाखेरि कति बेला चाहिँ जोरले बलिरहेको छ। र यसको चाहिँ म कनेक्सनलाई यो खोलेर एकपल्ट म यसको यो लाइनहरूलाई खोलेर चाहिँ म यसमा फेरिबाट यसमा सोल्डरिङले कनेक्सन गर्नेछु। यो ड्राई सोल्ड पनि भएको हुनसक्छ, त्यसैले चाहिँ म यसमा फेरिबाट यसको जुन कनेक्सन गरेको छ यो कनेक्सन गरेको ठाउँमा चाहिँ फेरिबाट रिसोल्डरिङ गर्नेछु। कहिलेकाहीँ यो ड्राई सोल्ड भएर पनि यस्तो हुनसक्छ, त्यसैले चाहिँ हामी यसको जुन वायरहरू छन् त्यो वायरहरूमा रिसोल्डरिङ गर्दैछौँ। र यो हाम्रो जुन यो सप्लाईको आइसी छ यसमा पनि हामी चाहिँ रिसोल्डरिङ गरिरहेका छौँ। र अब म यसलाई फेरि लाइन दिँदैछु। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो चाहिँ झिलमिली लाइटहरू चाहिँ जोरले चाहिँ बलिसक्यो। र यसको चाहिँ यो जुन यसको टाँकाहरू छन् यो ड्राई सोल्ड भएर पनि त्यस्तो हुनसक्छ। त्यसैले चाहिँ हामीले यो सबै जुन यो पोइन्टहरू छन् यसमा चाहिँ हामीले रिसोल्डरिङ गऱ्यौँ र अहिले चाहिँ हाम्रो यो मजासँग बलिरहेको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी यो नबल्ने खराब भएको यो झिलमिले लाइटलाई चाहिँ हामीले बनाउन सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।